यसका निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा प्रेमी पिता, आज कुनै किसिमको रीति थिति विधि विधान गर्नलाई हामी भेला भएका त पटक्कै होइनौँ। त्यसो प्रभु, हाम्रो मध्यमा तपाईँ उपस्थित भइदिनुहोस्। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, महादेव, आफ्नो प्रतिज्ञा मुताबिक दुई कि तिनजना मेरो नाउँमा जब एकत्रित हुन्छ, तिमीहरूको माझमा म हुन्छु भन्नुभए मुताबिक हाम्रा स्वर्गीय प्रेमी आत्मिक प्रभु हाम्रो मध्यमा भइदिनुहोस्। यो सेवकाईलाई हजुरले सञ्चालन गर्नुहोस्। यहाँनिर मान्छे देखा पर्ने कारणले होइन, त्यसकारण तपाईँ आत्मा परमेश्वरले नै फेरि पनि यस सेवकाईलाई सञ्चालन र यो सेवकाईको उद्देश्य लिएर आज पिता परमेश्वर फेरि पनि पवित्र शास्त्रका खण्डहरूबाट वास्तविकता चाहिँ के हो, घर डेडिकेसन गर्ने विषय लिएर के हो, यसको वास्तविकता फेरि पनि केही बाँडचुँड गर्नको निम्ति प्रार्थनासहित आफ्नो माध्यमलाई यो भार सुम्पिएको छ। पवित्र आत्माले अभिषेक गरेर प्रभु तपाईँको पवित्र शास्त्रबाट तपाईँ बात गर्नुहोस्। हामी यहाँ जति भेला भएका छौँ, यो वास्तविकतालाई आज हामीले बुझ्न सकौँ, जान्न सकौँ, अनि हामी के कस्ता किसिमका छौँ आफूले आफूलाई जाँच्न सकौँ र अपुरो अधुरोपनालाई फेरि पनि यो अनुग्रहको समय हजुरले दिनुभएको भनेर हामी पुरा गर्न सकौँ। किनभने हजुरको आगमन अत्यन्तै नजिक रहेको छ, अत्यन्तै शीघ्र रहेको छ। यसै कारण हामी आज समय र समय तयारी रहन पर्ने, मानिसका पुत्रका सामुन्ने खडा हुने योग्य पर्ने कुरा तपाईँको वचनले भन्छ। जति हामी प्रभु तपाईँको उपस्थिति आशिषको कारण आज हामी गर्न सकौँ। उत्तम सल्लाह प्रभुले सल्लाह दिन चाहनुभएको छ। यो कुरालाई मध्यनजर हामी गर्न सकौँ। दोस्रो प्रभु, अन्धकारका तमाम शक्तिहरू यो सेवकाईको विरोधमा छन्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा हामीले बाँच्यौँ आफ्नो अधीनमा छौँ। विशेष आफ्नो माता तपाईँको हातमा जिम्मा तपाईँको उपस्थिति चाहँदै प्रार्थना बिन्ती धन्यवाद ख्रीष्ट येशूको आफ्नो महिमाको निम्ति सुनेर होस्। आमेन। अब हामी केही पवित्र शास्त्रको खण्डबाट केही सन्देश सुन्नेवाला छौँ।